गोजामोमो समर्थित तृणमूल कंग्रेस उम्मेद्वार अमरसिंह राईले यसपालि 2 लाख भन्दा अधिक भोट मार्जिनले जित हासिल गर्ने गोजामोमोले दावी गरेको छ। गोजामोमो केन्द्रीय समिति सदस्य केशवराज पोख्रेलले एक पत्रकार सम्मेलनको आयोजना गरी यस्तो दावी गरेका छन्।
र विशेष आज हामी चुनाव प्रचारको अन्तिम दिन है, 18 तारिक गणतन्त्रमा प्रजातान्त्रिक देशमा चुनाव भनेको एउटा फेस्टिभल सरह हो, चाड हो है। र यस चाडमा तपाईँहरू सबैले दिल खोलेर दिमाग बेसी लगाएर योपालिको मतदान गर्नुहुन्छ भन्ने हामी आशावादी छौँ। र विशेष अन्तिम दिन एक दुई कुरा तपाईँहरूलाई भन्नै पर्छ। हेर्नुहोस्, जुन किसिमले यहाँनिर विभिन्न शक्तिहरू आएर, कोही छुट्टी मनाउनु दिल्लीबाट आएर, कोही टुरिस्ट एमपी ल्याएर दार्जिलिङ पहाडलाई दुःख गरेर कष्ट गरेर जुन शान्ति श्रृङ्खला बनाइरहेको थियो, त्यो शान्ति श्रृङ्खलालाई यहाँनिर भत्काउने बिथोल्ने प्रयास भइरहेको छ। यसमा सम्पूर्ण जनसाधारण सचेत भइदिने हामी आह्वान गर्न चाहन्छौँ। हेर्नुहोस्, सबै राजनैतिक मुद्दा पार्टीहरूको, चाहे टिएमसीको होस्, चाहे कङ्ग्रेसको होस्, चाहे बीजेपीको होस्, चाहे सिपिएमको होस्, सबैको मुद्दा एउटै छ। योपालि दार्जिलिङ पहाडको पर्मानेन्ट पोलिटिकल सल्युसन जुन चाहिँ मेन मुद्दा छ। अनि हामी यो भन्न चाहन्छौँ जनतालाई, हेर्नुहोस्, तपाईँहरू सबै आफू आफूले आफ्नो आफ्नो हात, आफ्नो आफ्नो मनमा हात राखेर सोचौँ कि दार्जिलिङ पहाडको राजनीतिक तपाईँहरूको आफ्नो पर्मानेन्ट पोलिटिकल सल्युसन के हो। जस्तै अस्थायी शिक्षकहरूको निम्ति स्थायी हुनु पर्मानेन्ट पोलिटिकल सल्युसन हो तपाईँहरूको निम्ति। जतिजना पनि प्राइमेरी स्कुलको निम्ति तपाईँहरू 652वटा पोस्टमा आवेदन गर्नुभएको छ, तपाईँहरूको निम्ति तपाईँहरूको त्यो रोजगार, तपाईँहरूको त्यो एपोइन्टमेन्ट हुनु त्यो पर्मानेन्ट पोलिटिकल सल्युसन हो। ड्राइभर दाजुभाइहरू जतिजना तपाईँहरू अहिले यो सिजन लाग्नु आँट्यो टुरिस्टको, यो दार्जिलिङमा सिजन लाग्नु आँट्यो, र यो सिजन सुचारू रूपले चलेर तपाईँहरूले राम्रो भाडामा राम्रो बेसी ट्रिपहरू पाउनु तपाईँहरूको निम्ति राजनीतिक पर्मानेन्ट राजनीतिक सल्युसन हो, सधैँभरि यसरी पाइरहनु। होटल डेभलपर्सको निम्ति जो टुरिज्म इन्डस्ट्रीमा हुनुहुन्छ तपाईँहरूको निम्ति टुरिज्म इन्डस्ट्री बुम भएर राम्रो रेटमा होटल बिक्री हुनु तपाईँहरूको निम्ति राजनीतिक पर्मानेन्ट पोलिटिकल सल्युसन हो। विद्यार्थी भाइ बहिनीहरूको निम्ति राम्रो अङ्कमा पास गरिसकेपछि राम्रो हायर एजुकेसन पाउनु, तपाईँहरूले तपाईँकै दार्जिलिङ हिल युनिभर्सिटीमा आफ्नै घरको भात खाएर पढ्न पाउनु, त्यो पर्मानेन्ट राजनीतिक सल्युसन, पर्मानेन्ट पोलिटिकल सल्युसन हो तपाईँहरूको निम्ति। र यसरी नै कमानको, चाहे चिया बगानमा सिन्कोना बगानवासीहरूको निम्ति, सिन्कोना बगानको निम्ति तपाईँहरूको रेगुलराइजेसन जुन चाहिँ त्यो सिजनल वर्कर्समा रेगुलर हुनु, त्यो तपाईँहरूको पर्मानेन्ट सल्युसन हो। जसको तपाईँ प्रमोसन रोकिएको छ तपाईँहरूको 800 कति पोस्टमा, त्यो प्रमोसन हुनु तपाईँहरूको त्यो पर्मानेन्ट सल्युसन हो। त्यो चिया बगानको निम्ति तपाईँहरूको मिनिमम वेजेस एक्ट लागु हुनु, अनि त्यो लागु नभइन्जेलसम्म तपाईँहरूको 15% 20% गरेर तपाईँहरूको त्यो रोज वृद्धि भइरहनु, त्यो तपाईँहरूको निम्ति पर्मानेन्ट सल्युसन हो। अनि तपाईँहरू युगौँ युगौँदेखि तपाईँ र हामी पुर्खादेखि बसेको जमिनको अहिलेसम्म पनि अर्काको रैती भएर कमानको बगानमा बसिरहेछौँ। अनि त्यो तपाईँको घुरेन घडेरी, तपाईँको आफू बसेको आफ्नो सुन्तला बारी आफ्नो नाममा हुनु, आफ्नो पर्चापट्टा आफ्नो नाममा पाउनु, त्यो तपाईँको निम्ति एउटा पर्मानेन्ट सल्युसन। लिज होल्ड ल्यान्डमा, डिआई फन्डको जमिनमा, म्युनिसिपालिटीको लिजको जमिनमा बसिरहनु भएको तपाईँहरूको निम्ति त्यो आफ्नो नाममा जमिनको कागजपत्र हुनु, त्यो तपाईँको निम्ति पर्मानेन्ट सल्युसन हो। अनि जति पनि तपाईँहरूलाई यहाँ अहिले सलाईको लाइसेन्स, होटल ओनर्स, होटलहरूलाई दोकानपाट गरिरहनु भएकोलाई कतिवटा म्यान्डेटरी फायरको लाइसेन्सको जुन दुःख कष्ट भइरहेको छ, त्यसको समाधान हुनु तपाईँहरूको निम्ति पर्मानेन्ट सल्युसन हो। अनि यो विभिन्न किसिमको पर्मानेन्ट सल्युसन हो। अनि यो सबैको समाधान भइसकेपछि त्यहाँदेखि अर्को ठुलो समस्या तपाईँलाई मेरो स्वशासनको समस्या, त्यो चाहिँ त्यस पछाडिको पर्मानेन्ट पोलिटिकल सल्युसन हो। त्यसले गर्दाखेरि यो जति पनि मैले अहिले समस्याहरू भने हामी बिचमा भइरहेको यो सबै समस्याको समाधान चाहिँ स्टेट सब्जेक्टभित्र पर्छ, राज्य मार्फतै हुन्छ। त्यसले गर्दा तपाईँको यी समस्याहरूको निम्ति समाधानको निम्ति चाहिँ जो अमरसिंह राई सर हुनुहुन्छ, मलाई लाग्छ उहाँ मार्फतै सबैको समाधान हुन्छ भनेर चाहिँ तपाईँहरू यसरी आफ्नो आफ्नो जुन किसिमले हामीले पर्मानेन्ट सल्युसनहरू भन्यौँ, यसको निम्ति यो पालिको भोट तपाईँहरूले हामी हालिदिने आह्वान गर्छौँ। साथसाथै तपाईँ जुन चाहिँ भूमिहीन हामी जनता छौँ, जो गोर्खा जाति 87% जुन एनआरसी थोपेर तपाईँ र मलाई फेरि 1950 सालको न हामीले डकुमेन्ट्स देखाउन सक्छौँ, न हाम्रोमा पर्जापट्टा छ, न त्यस समयको कुनै पनि हाम्रो बोर्डिङ हाम्रो बाजेहरूको स्कुलको सर्टिफिकेटहरू छ। यो सबै यदि एनआरसी लागू भयो भने तपाईँ र मलाई फेरि यहाँबाट भूमिहार छँदैछौँ, आइडेन्टिटीको सङ्कट छँदैछ।
तर यो माथि फेरि यहाँबाट खेलाड हुने जुन किसिमको षड्यन्त्र हुँदैछ, यसको पनि विरोधको निम्ति तपाईँहरूले सोचेर दिमाग लाएर योपालि भोट चाहिँ तपाईँहरूले अमरसिंह राईलाई हाल्नुहुन्छ भन्ने चाहिँ हामी एकदमै आशावादी छौँ। अनि तपाईँहरूले एउटा कुरा भन्न चाहन्छौँ, हामी अहिले विगत सिलगढीको चारटै सिट पनि हामी जित्दैछौँ, दार्जिलिङको तिनटै सिट जित्दैछौँ र हामी सबैलाई आश्वस्त गर्न चाहन्छौँ। हामी हुन त यसरी कसैले पत्याउँदैन, तर सत्य हो, हामी ग्राउन्डमा काम गरिरहेछौँ। भले सोसियल मिडियामा पैसा मार्फत अन्य वे बनिए तापनि जनता हामी समक्ष हुनुहुन्छ। किनभने तपाईँहरूको जनताको पर्मानेन्ट सल्युसन, प्रब्लमको पर्मानेन्ट सल्युसन गर्ने क्षमता विनय तामाङ अनि थापा अनि अमरसिंह राईज्यूकोमा छ। त्यसले गर्दाखेरि हामी एसएस आलुवालेलाई जुन मार्जिनले त्यति बेला जितेको थिए बीजेपी, योपालि त्यही मार्जिनले हार्दैछ अनि त्यही मार्जिनले अमरसिंह राईको विजय हुँदैछ। यसको निम्ति हामी सम्पूर्ण जनतालाई आश्वस्त गराउन चाहन्छौँ।